संस्कृतिका कुरा।
नमस्ते। कार्यक्रम अन्तर्मन लिएर आज पनि म रश्मि भट्ट यहाँहरू समक्ष उपस्थित भइसकेको छु। समय यस्तो बलवान छ, समयको अगाडि र पछाडि आफूले आफूलाई कसरी म्यानेज गरेर अगाडि बढ्न सकिन्छ त्यो व्यक्ति मात्रै सफल भएको हामीले महसुस गर्न सक्छौँ। विगत लामो समयदेखि चलचित्र क्षेत्रमा अनवरत रूपमा लागिरहनु भएको वरिष्ठ नभए विशिष्ट चलचित्र निर्देशकलाई आज मैले यहाँहरू समक्ष उपस्थित गराइसकेको छु। चितवनको शारदा नगर वडा नम्बर 9बाट भरतपुर नगरपालिका 4मा बसाइ सरिसक्नु भएको र धेरै साल अगाडिदेखि नै काठमाडौँमा पनि बसोबास गर्दै आउनुभएको एकदम आदरणीय निर्देशकज्यूलाई मैले यहाँहरू समक्ष लिएर आइसकेको छु। आउनुहोस्, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
रमेश कोइराला, आराम हुनुहुन्छ?
हजुर हजुर आरामै छु।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
छ अहिले भर्खरै एउटा अन्तर्राष्ट्रिय फेस्टिभलमा भाग लिने खालको बाल अधिकारलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने सब्जेक्टमा एउटा सर्ट मुभी बनाएको छु।
हजुर हजुर।
त्यसकै अहिले प्रमोसनमा लागिरहेको छु म।
दिनहरू कसरी चलिरहेछन् यहाँको?
यही हो, सिनेमा भन्यो, अलिअलि अब धेरै थोरै राजनीति पनि गर्छु।
हजुर
अहिले फेरि अब नेपाली काङ्ग्रेसको भाषा साहित्य कला संस्कृति विभागको सदस्यमा मनोनित गर्नुभयो आदरणीय सभापति शेरबहादुर देउवाज्यूले।
हजुर
अझ विशेष धन्यवाद दिन चाहन्छु विभागीय अध्यक्ष संयोजक विद्या तिमिल्सिनाज्यूलाई, किनकि काम गर्ने अवसर पाएँ मैले त्यो फिल्डमा गएर, त्यो फोरममा।
हजुर हजुर। एउटा व्यक्ति सबैतिर यत्र तत्र सर्वत्र छाइरहनु पनि एउटा आफूमा लगनशीलता भएर नै हुन्छ है। नेपाल टेलिभिजनको धेरैभन्दा धेरै सिरियलहरूमा यहाँले निर्देशन गरिसक्नु भएको छ है।
हजुर
अब यहाँलाई चाहिँ किङ पनि भन्न रुचाउँछु म है। सिरियलमा चाहिँ यति धेरै काम गरिसक्नु भएको पहिलो निर्देशक हुनुहुन्छ नेपाल टेलिभिजनबाट प्रसारित भएको हरेक सिरियलमा।
हजुर,
यो कसरी लगाव कसरी आयो यहाँलाई निर्देशन गर्नुपर्छ भन्ने चाहिँ कहिलेबाट दिमागमा आयो हजुरलाई?
Thank you, धेरै धेरै आभारी छु। एउटा उपनामले जोड दिनुभयो टेलिभिजन किङ भनेर।
हजुर
अब कता कता यस्ता कुराहरू सुन्दा गर्व पनि लाग्छ। र टेलिभिजनको दुनियाँमा, चलचित्र क्षेत्रमा मेरो विगत 30-31 वर्षदेखिको मेरो यात्रा हो यो, जुन यात्राले मलाई आज यो उचाइ प्राप्त गरेको हुँ। मिहिनेत, म कर्ममा मात्रै विश्वास राख्दिनँ, कर्म र भाग्य दुवैको चाहिन्छ। कर्म गरेर मात्रै पनि तपाईँको चाहिँ भाग्य भनेर नि हुँदैन, भाग्य मात्रै आशय सोचेर पनि कर्म नगरिकन भाग्यको उदय हुँदैन, होइन। मेरो स्टार्टेड पेज भनौँ न, स्टार्टेड प्रारम्भको बिन्दु भनेको तपाईँको चाहिँ 49-50 सालमा सूर्य बोहराद्वारा निर्देशित भिडियो फिल्मबाट मेरो सुरु भयो हो।
हजुर
त्यसपछि म अब काठमाडौँको गल्लीमा भौतारिरहने क्रममा सडक तीर्थ थापासँग मेरो भेट भयो र धेरै थोरै त्यही 7-8 दिन 9-10 दिन जति म इन्भल्भ भएँ भनौँ न त्यो चलचित्रमा। पछि मैले ब्याक भएँ, म बिरामी भएर मैले छोडेँ। र सेलुलाइटको फिल्मले, सेलुलाइटको हिसाबले मेरो पहिलो चाहिँ सडकै भन्न रुचाउँछु, होइन। र अस्ति मैले विशिष्ट श्रेणीको पनि अब त्यही सडकबाट नै मैले सडकमा मैले त काम त 10-12 दिन गरेँ, दाइ के गर्ने हो भनेर भन्थ्यो। तपाईँले काम गरे भने तपाईँको त सृजना हो नि त्यो, आउनुहोस् मैले के गर्नुपर्छ भन्नुभयो। त्यहाँबाट मैले गरेँ। तर भिडियो फिल्म अगाडि, त्योभन्दा अगाडि मेरो 1-1.5 वर्ष अगाडि भिडियो फिल्म थियो, भिडियो फिल्म चाहिँ मैले हालिनँ पहिलो भनेर, होइन, सेलुलाइट फिल्म हालेँ।
हजुर हो हो हो
त्यसपछिका दिनबाट म 4-5 वर्ष म आफूलाई पढ्नतिर नै लागेँ कि एसएलसी पास भयो, एसएलसी पास भएर इन्टर पास गरेँ, होइन। अब पढाइ नै निरन्तरता दिएँ। त्यसपछि मेरो आफ्नो चलचित्र क्षेत्रको चाहिँ यात्रा प्रारम्भ भयो भनौँ न हजुरलाई मैले भन्दा, र अहिलेसम्म यहाँसम्म आइपुगेको छु।
हजुर। यति धेरै निर्देशन गरिसक्नु भएको छ, कलाकार भएर पनि म क्यामेरा अगाडि आउँछु भन्ने कहिले सोच आएन यहाँलाई?
हजुर, तपाईँले सोधिहाल्नुभयो, आज 30-31 वर्षको दौरानमा यत्रो तपाईँको चाहिँ टेलिसिरियलहरू धेरै गरेँ मैले, होइन। प्रायः टेलिसिरियलहरू सबै प्रायः उत्कृष्ट नै छ। मैले सिनेमा 3-4वटा गरेँ, 3-4वटामा चाहिँ अब मैले नेसनल एवार्डसम्म मैले प्राप्त गरेँ, होइन। अब फिल्मबाट सिरियल त्यस्तै उत्कृष्ट भयो। र यहाँसम्म आउँदाखेरि मलाई त्यो खेल्ने मोह भन्ने कुरो कहिले पनि जागेन क्या। तर अहिले चाहिँ जाग्यो है। किन जाग्यो भन्नुहुन्छ भने अहिले एउटा मौन आकाश भन्ने एउटा बाल अधिकारको सन्दर्भमा मैले चाहिँ एउटा प्रोजेक्ट गरेँ, सर्ट मुभी।
हजुर। यो कम्पिटिसनकै थियो, यो इन्टरनेसनल कम्पिटिसनको लागि बनाउनु भयो?
त्यसमा चाहिँ तपाईँको हजुर इन्टरनेसनल कम्पिटिसनको लागि मैले बनाएको यो। र बनाउने क्रममा त्यहाँ तपाईँको चाहिँ एउटा सिन, एउटा बर्थडेको सिन एउटा क्रिएसन गरेको थिएँ। बर्थडेको सिनमा तपाईँको चाहिँ राष्ट्रिय झन्डाको प्रयोग गर्नुपर्ने भयो क्या भनेपछि राष्ट्रिय झन्डाको प्रयोग म आफै, म डाइरेक्टर पनि हो, म आफै खेल्छु त, राष्ट्रिय झन्डा बोक्छु भनेर मैले पहिलोचोटि 31 वर्षको यात्रामा मेरो पहिलोचोटि क्यामेरा फेस भएको। ल अहिले यो सर्ट फिल्म फेस्टिभलमा मेरो जाँदैछ।
हजुर
मेरो आफ्नो टार्गेट भनेको एक नम्बरमा मेरो क्यानाडा हो। अहिले 4-5 ठाउँमा मेरो चाहिँ प्रोसेसिङ भइरहेछ, जहाँसम्म लाग्छ एवार्ड जित्छु भन्ने लागिरहेछ। योभन्दा अगाडि मेरो निर्मय पनि क्यानाडा फेस्टिभलमा भाग लिया हो, म जितेन क्यानाडामा चाहिँ, नेपालमा चाहिँ जित्यो, क्यानाडामा चाहिँ जित्न सकेन, त्यसमा चाहिँ दुःखी छु।
हजुर हजुर, हाम्रो सेभेन स्टार 4K टेलिभिजनले यहाँको उज्जवल भविष्य र सफलताको कामना गर्दछ है। सफल हुनुहोस्, सफल रहनुहोस्।
हजुर thank you. हजुर हजुर thank you.
हामीलाई पनि खुसी लाग्छ यसरी सम्मानित व्यक्तिलाई यसरी अगाडि आम्ने सामने राखेर आफ्ना मनका कुराहरू खोतल खातल गर्ने प्रयास गराउन सक्नु र दर्शकहरूलाई पनि हजुरहरूको परिचय चिन्न, जान्न र बुझ्न जरुरी छ। यस अर्थमा कि निर्देशन त धेरै गरेको हुन्छ, व्यक्तिगत लाइफ कस्तो रहेछ, के रहेछ, लवाइ खवाइ बसाइ होइन, उहाँको व्यक्तित्व कस्तो रहेछ सुन्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ। त्यस अर्थमा मेरो कार्यक्रम अन्तर्मनले धेरै सपोर्ट गरेको छ जस्तो मलाई आभास भइराखेको छ।
एकदमै एकदमै म पनि आज एकदमै खुसी छु होइन। मेरो त अब दुई तिनवटा प्रोजेक्टहरूमा पनि तपाईँ अब अभिनय गरिसके आर्टिस्ट,
हजुर, भाग्य आफ्नो, मैले धेरै अगाडि काम गरेको।
म एकदम रेस्पेक्ट पनि गर्छु तपाईँलाई होइन। मैले एउटा आर्टिस्टको हिसाबमा मैले तपाईँलाई डाकेर काम पनि लगाएको छु, तपाईँबाट जुन रिजल्ट मैले पाएको छु त्यसमा आत्मसन्तुष्टि छु।
हजुर
आज तपाईँले नै मलाई डाकेर तपाईँको स्टुडियोमा मेरा दुई चार शब्दहरू दर्शकको सामु पुर्याइदिने एउटा फोरम दिनुभयो, त्यसको प्रति पनि म धेरै आभारी छु।
हजुर हजुर, आइदिनु भयो त्यसको लागि म पनि धेरै धेरै आभारी नै छु।
हजुर
कलाकार र निर्देशकको कोअर्डिनेट कतिको नजिक हुन जरुरी छ? कलाकारले भाषा कतिको बुझ्न जरुरी छ डिरेक्टरको?
एकदमै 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 तपाईँले एकदमै यो राम्रो इस्यु उठाउनुभयो। प्रायः हजुरलाई मैले भन्दा मसँग चाहे टेलिसिरियल होस् या फिल्म होस्, चाहे डकुमेन्ट्री होस्, चाहे कुनै पनि प्रोजेक्टमा काम गर्न आर्टिस्टहरू एकदम लालायित हुन्छन्। किन त भन्दा कुनै पनि आर्टिस्टसँग म केही समय केही दिन सङ्गत नगरिकन मेरो प्रोजेक्टको क्यारेक्टरमा म उसलाई भिजाउँदिनँ, किनकि उसको आनी बानी थाहा पाएपछि बल्ल उसलाई त्यही आनी बानी मैले प्रयोग गर्छु क्या, नेचुरल हुन्छ क्या त्यो। र त्यो कारणले पनि होला सायद रमेशले राम्रो गर्छ राम्रो गर्छ भनेर जुन एउटा चाहिँ मार्केटमा मैले रेस्पोन्स मैले सुन्छु पाउँछु, त्यसमा चाहिँ गर्व लाग्छ।
सङ्गत गरिसके पछाडि व्यवहार गर्न सजिलो हुन्छ, उहाँहरूले आफ्नो परिचय आफै दिइसक्नु भएको हुन्छ होइन, आफ्नो कति त खुबीहरू पनि थाहा हुन्छ कसले कति।
हजुर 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 खुबीहरू जोख्न पाइन्छ क्या, मेन कुरो।
हजुर
उहाँले यत्तिको गर्न सक्नुहुन्छ भनेपछि मैले त्यही अनुसारको चाहिँ सिनलाई चाहिँ उ गर्छु क्या, जोख्छु क्या।
हजुर, सिरियल पनि त धेरै छन्, भाग्य, आफ्नो अधिकार, जन्मभूमि, परिणाम, प्रतीक्षाको आँसु, प्रेरणा, जीवनचक्र, धर्मानन्द गुरु है।
हजुर
यो समयसम्म आइपुग्दाखेरि आफूलाई कतिको माझिएको र पोख्त छु जस्तो फिल हुन्छ यहाँलाई?
हुन त मान्छे कहिले पनि निपुण हुँदैन होइन। चलचित्रमा यहाँसम्म आउँदा धेरै गरेँ, अझै पनि विद्यार्थी हुँ कि भन्ने लाग्छ। आफ्ना अग्रजहरूलाई देख्दा शिर झुक्छ होइन।
यो त यहाँको महानता हो।
र आफूभन्दा जुनियर साथीहरू आउँदाखेरि कहिलेकाहीँ सिनेमाको बारेमा व्याख्या गर्दा दिक्क लाग्छ, केही सिक्दै नै हुन्थ्यो भन्ने लाग्छ। सबैले आफ्नो सोच अनुसार अगाडि बढ्ने हो। मेरो सोच चाहिँ अग्रजहरू देख्दा शिर झुक्छ, सानाहरूलाई देख्दा उसले सिकेर आइदिए हुन्थ्यो, नयाँ नयाँ कुरो सोध्दै हुन्थ्यो भन्ने आफूलाई फिल हुन्छ होइन। अहिले तपाईँ हेर्नु न, अहिले अब तपाईँले सिरियलको सन्दर्भमा मलाई जोडिहाल्नुभयो। अहिले हेर्नुहोस् सिरियलको बाढी हेर्नुहोस्।
युट्युबको जमाना छ अहिले। हजुर, कलाकारको बारी छ,
साँच्चै मैले तपाईँको चाहिँ अहिलेका चाहिँ साथीहरूको चाहिँ मैले चाहिँ सिरियलहरूको बारेमा मैले उ गरेँ होइन।
विकास भएको छ कलाकारिता क्षेत्रमा धेरै।
सिरियलको त्यो सर्टले दिने लजिक, सिनले दिने एउटा भार त पट्टै आउँदैन कि। भ्युज बढ्छ, भ्युज बढ्नु मात्रै ठुलो कुरो होइन। भ्युज नबढेका सिरियलहरू पनि हिट हुन्छन्, भ्युज नआएका सिनेमाहरू पनि हिट हुन्छन्। एवार्ड जितेर मात्रै सिनेमा हिट हुने होइन। कति कुराहरू चाहिँ हो, तपाईँको चाहिँ राम्रो चिज सकेसम्म राम्रो दिने हो, मेकिङको हिसाबले राम्रो दिने हो, सिनेमाका ग्रामर हुन्छन्। गर्दा गर्दा तपाईँको भ्युज नआउन सक्छ, भ्युज आएर मात्रै हिट हुने होइन, नआएर मात्रै फ्लप हुने होइन क्या। मैले त त्यसरी लिन्छु क्या, चाहे फिल्म होस्, चाहे सिरियल होस्, चाहे प्रोग्राम होस्, तर प्रोग्राम हरेक चिजको चाहिँ लेभल हुन्छ, त्यसको आफ्नै मेथड हुन्छ, ग्रामर हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ बिर्सिनुहुन्न है।
क्वान्टिटी र क्वालिटीमा धेरै अन्तर छ होइन?
हजुर
हामीले लेखाजोखा गर्नु पर्दाखेरि क्वालिटीलाई पनि ध्यान दिन जरुरी छ।
हजुर, एकदम एकदम क्वालिटी यसो नि त तपाईँको आज हजुरले भन्नुभयो नि क्वालिटीको कारणले नै म यहाँसम्म आउँ क्या। म कहिले पनि एकदम म काममा कहिले पनि कम्प्रोमाइज गर्दिनँ, चाहे सिरियल होस् चाहे सिनेमा होस्, म एकदमै गहिरोमा पुग्छु।
रमेश कोइराला बनायो।
मलाई तपाईँको चाहिँ अब तपाईँ म यसो 2-3 वटा प्रोजेक्टमा काम गरिसक्नुभयो, मलाई कहिले भोक लागेको देख्नु भएन तपाईँले, देख्नुभयो कहिले? किन म तपाईँको चाहिँ काममा मिहिनेत गर्छु क्या। आज मलाई
गुण बैगुण त सबैसँग हुन्छ है, नवरस मध्येको रसलाई नै प्रयोग गर्ने हो हामीले।
हजुर
जीवनका उतार चढाव कसरी आउँछन् जान्छन् होइन। यात्रा एउटा साथी सङ्गतिको पनि यात्रा बसको जस्तै हुन्छ, को कहाँ चढ्छन् को कहाँ चढ्छन् भने जस्तै कलाकारिता क्षेत्रमा नै धेरै व्यक्तिसँग सहकार्य गरिसक्नु भएको छ।
हजुर,
कसरी लिनुहुन्छ, कस्ता हुँदो रहेछन् आफूले यात्रा गर्दा र काम गर्दाखेरिका सहकर्मीहरूले कतिको सपोर्ट गरेका छन् या खुट्टा तानेका छन् र आफूले भनेको जस्तो स्क्रिप्टमा अराए अनुसारको डिरेक्सन गरे अनुसारको अभिनय पाउनु भएको छ कि छैन?
होइन होइन, एकदमै मैले हजुरलाई के भन्यो भने म कहिले पनि सम्झौतै गर्दिनँ। किन सम्झौता गर्दिनँ भन्नुहुन्छ भने सम्झौता गरेका कामहरू, सम्झौता गरेका आर्टिस्टहरू, सम्झौतामा फँसेका हामी निर्देशकहरू भइयो भने जुन निर्देशकले चाहना गरेको, परिकल्पना गरेको कुनै पनि काम प्राप्त हुँदैन, त्यो प्रोजेक्ट कहिले पनि सफल हुँदैन। म बकाइदासँग कुनै नयाँ आर्टिस्ट लिन पऱ्यो भने म अडिसन लिन्छु, अडिसन स्पष्ट लिन्छु, अडिसन लिएर मात्रै उसलाई यतिले गर्न सक्छ है भन्छु। र अनि त्यसपछि अडिसन पास भइसकेपछि उसको बारेमा 4 दिन 5 दिन 6 दिन 7 दिन म उसको बारेमा रिसर्च गर्छु। उसले बोल्दा, खाँदा, हाँस्दा, हिँड्दा कस्तो गर्छ, त्यसलाई सकेसम्म त्यही प्याटर्नमा मैले उसको क्यारेक्टरलाई ढाल्छु। लेखिए नलेखिएको स्क्रिप्ट छ भने लेख्न लगाउँछु कि स्टोरीलाई।
कलाकारले हजुरले दिनुभएको एउटा क्यारेक्टरमा चाहिँ सही किसिमले न्याय दिन सक्दैनन् कुनै बेलामा, मानव हो है, क्यामेरा अगाडि बसिसकेपछि नि बाह्रै बज्छ कतिजनाको चाहिँ, अनि त्यो टेकहरू चाहिँ रिजेक्ट हुँदा हुँदा होइन त्यो पर्फेक्ट नहुँदाखेरि कतिको झर्को लाग्छ अथवा सम्झाउनुहुन्छ, के गर्नुहुन्छ?
हजुर बस
मैले त देखिरहेको छु यहाँलाई, आफ्नै मुखबाट सुनौँ न।
त्यो मलाई हजुरले भन्नुभयो पटक्कै झर्को लाग्दैन। त्यो आर्टिस्टमा भर पर्ने कुरा हो। एउटा आर्टिस्टले मेरो सेटमा 20 टेक खान सक्छ, तर ऊ सिरियसली हुनुपर्छ।
हजुर हो,
ऊ तपाईँको उसको दिमाग बाहिर होइन, ऊ म के काममा आएको छु उसले ध्यान दिनुपर्छ। ध्यान दिँदा दिँदा गर्दा गर्दा टेक भएन भने टेक एनजी भयो भने त्यसको म सम्मान गर्छु। काम गर्ने मान्छे, घोडा चढ्ने मान्छे लड्छ, 2 टेक 3 टेक 4 टेक खाएको नखाएको कलाकारै होइन, म त कलाकारै भन्दिनँ, खानुपर्छ, बेटर दिनुपर्छ, तर काममा सिरियसली हुनुपर्छ। सिरियसली हुँदा हुँदा नमिल्नु र हेलचेक्र्याइँ गरेर चाहिँ नमिल्नु फरक हो यो कुरो।
नमिल्नु र मेहनत नगर्नु
र हेलचेक्र्याइँ काममा गऱ्यो भने म उसलाई केही भन्दिनँ, गाली गर्दिनँ, तर भविष्यका प्रोजेक्टहरूमा, भविष्यका दिनहरूमा मेरो दूरी उनीसँग बिस्तारै कम हुन्छ।
सोच्न बाध्य हुनुपर्ने हुन्छ
तर उसलाई म स्पटमै भनेर गिल्टी फिल गर्ने वातावरण चाहिँ मबाट हुँदैन, गर्दिनँ पनि।
है। तर साह्रै सहज लाग्छ हजुरको निर्देशनमा काम गर्दाखेरि मलाई चाहिँ, अरूलाई कस्तो लाग्छ त त्यो म जान्दिनँ होइन।
हजुर हजुर,
कलाकारले गर्ने व्यवहार र डिरेक्टरलाई गर्ने मान सम्मान है, कतिको रेस्पेक्ट पाउन र दिन जरुरी छ यो क्षेत्रमा
एकदमै तपाईँले भन्नुभयो नि, कसैबाट माया पाउनु छ भने, कसैबाट रेस्पेक्ट पाउनु छ भने आफूले गर्नु जान्नु पऱ्यो नि त।
है।
आफूले चाहिँ खोजेर हुन्छ र गमक्क परेर हुन्छ र मान्छेलाई तपाईँको चाहिँ के हुन्छ भने नि, माया पाउने मान्छेले खोला जता बग्यो त्यतै जान्छ,
है,
दोहोरो हुन्छ नि त हरेक चिजहरू।
लिन र दिन जान्नु पर्यो।
जान्नु पऱ्यो, काममा स्पष्ट हुनु पऱ्यो, भिजनमा स्पष्ट हुनु पऱ्यो, बाँकी लिन दिन जान्नु पऱ्यो।
स्क्रिप्ट पनि लेख्नुहुन्छ यहाँले?
स्क्रिप्ट पहिले पहिले चाहिँ अहिले अलिक कम लेख्छु, लेख्नु त लेख्छु म होइन, अब लेख्नै भ्याइँदैन कि प्रोजेक्टहरूले गर्दा, अब कति सोच्ने कति लेख्ने। म फेरि सरकारी डकुमेन्ट्रीहरू पनि गर्छु, बाहिर अब सिरियलहरू भयो, फिल्मका कुरा आइरहेको हुन्छन्, टिभिसीहरू कहिलेकाहीँ तपाईँको चाहिँ अब यस्तै हो, तपाईँको चाहिँ कुनै ठाउँमा ल यो डाइरेक्सन सम्बन्धी कुनै एउटा क्लास लिइदिए भन्छन्, जान्छु। अब भ्याइँदै भ्याइँदैन, अब फेरि घर परिवार सबै कुरो हेर्नु पऱ्यो नि त।
अब मैले प्रसङ्ग अलिकति मोडेँ यहाँलाई होइन, ठिकै छ।
हजुर
हामी अब एकैछिन कमर्सियल ब्रेकतिर पनि लागौँ।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
मेरो कार्यक्रममा स्वागतै स्वागत।
नमस्कार। हस्, मेरो पनि
कस्तो लागिरहेछ प्रसङ्ग नयाँ बोल्नुपर्छ है?
होइन ठिक छ, रमाइलो भइरहेछ। आज तपाईँको चाहिँ प्रत्यक्ष रूपमा स्पटमा यसरी नै ल है यसो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो भनिरहेको मेरो आर्टिस्ट, मैले पनि एकदमै धेरै रेस्पेक्ट गर्ने, मैले अघि नै भने त माया गर्ने आर्टिस्ट, प्रायः प्रोजेक्टहरूमा लिने गर्छु।
हजुर हजुर हजुर
आज प्रत्यक्ष अब मेरै इन्टरभ्यू लिइरहँदाखेरि खुसी नहुनु त प्रश्नै भएन, खुसी छु धेरै होइन। अब यस्तै हो,
है, रमाइलो लागिरहेछ।
एकदम रमाइलो लागिरहेछ।
मलाई पनि निहालेर हेर्न मन छ यहाँलाई।
Thank you.
भाग्य आफ्नोमा एउटा सुटिङको क्रममा है हजुरले दिनुभएको डायलग अनि त्यो प्लेसमेन्ट मलाई अझै पनि आँखा वरिपरि घुमिराखेको छ है।
हजुर हजुर हजुर,
एउटा लट्ठी दिनुभएको थियो, त्यहाँ आएर थर्काएर बोल्ने होइन, मैले वान टेकमा गरेँ है, हाँस्नुभयो है, मेमोरी पावर अलिक छ कि क्या हो।
याद रहेछ।
अनि मलाई खुसी पनि लाग्यो। पछि बाहिर आएपछि हजुरहरू किन हाँस्नुभयो भनेर सोधेको, साह्रै घत पऱ्यो त्यो भएर हाँसेको भन्नुभयो, मलाई खुसी लाग्यो। त्यो पनि मैले ठुलो एउटा इक्जाम दिएँ र गएछु जस्तो फिल भयो। अनवरत रूपमा काम गरिराख्दाखेरि धेरैवटा व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर पनि मिल्यो होइन।
हजुर
हजुरले दिनुभएको गुरुमन्त्र पनि याद छन् अझै।
हजुर
हजुर एउटा असल गुरु पनि हुनुहुन्छ मेरो लागि।
हजुर, thank you.
चितवनको गर्मीमा जन्मिनु भएको, अहिले ठन्डा ठाउँ काठमाडौँमा बस्नु भएको छ, बसाइ कस्तो छ काठमाडौँको यतिखेर?
ठिक छ, अहिले त चितवनमा पनि अब चिसो लगाइसक्यो, गर्मीमा चाहिँ अलिकति काठमाडौँभन्दा अलिकति गर्मी हो कि भन्ने चाहिँ लाग्छ।
है
तर पनि अब खै त्यस्तो वहाँ गएपछि त्यस्तो फिलै हुँदैन हो।
हुँदैन है।
कहिलेकाहीँ चाहिँ अब बाहिर चाहिँ अब दिउँसो चाहिँ अलिकति हुँदाखेरि गर्मी हो कि भन्ने लाग्छ हामीलाई होइन। अब त्यहीँ जन्मेर हुर्केर खेलेर बढेको भएर हो कि त्यस्तो खासै लाग्दैन। तर उयो त अलिक तराईतिर गइयो भने भनौँ न, गइयो भने त अलिकति गर्मी हो कि भन्ने अनुभव। चितवनमा गर्मी त हुन्छ नै काठमाडौँभन्दा केही न केही।
अध्ययनको कुरा गरौँ म, पढाइ कहाँ पुगेको छ यहाँको?
हजुर, पढाइ अब त्यही त सिनेमाले कति सिनेमाले खायो, कति अब व्यवहारले खायो, त्यही त हो नि सिनेमा। अब पढाइ हेर्न, पढाइ ठिकै छ, अब राम्रै भनौँ न, एनकेन दुःख गरेर यहाँसम्म आएको छु, ब्याचलर क्लियर गरेको छु होइन।
जीवन के हो जस्तो लाग्छ डिरेक्टर साहब?
जीवन यस्तै हो, तपाईँको चाहिँ बगेको पानी भन्छ नि, आज छ भोलि छैन, एकहोरो गइरहेको छ होइन। तर त्यसलाई अब त्यही पानीलाई पनि प्रयोग गऱ्यो भने हरेक चिज छ, प्रयोग गरिएन भने त्यो सलल्ल बग्छ, त्यहीँ हराउँछ। यस्तै हो जीवन यसरी।
अहिले त स्ट्रगल गर्नु परेको छैन नि पहिला जस्तो,
छैन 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 छैन, स्ट्रगल गर्नु परेको छैन। र मैले जति जीवनमा स्ट्रगल गरेँ र तपाईँलाई एउटा कुरो यो पनि म यो कार्यक्रम मार्फत भन्न चाहन्छु कि जीवनमा मैले काम गर्नु पऱ्यो भनेर प्रोड्युसर कहिले खोजिनँ, खोज्नु परेन,
हजुरकोमा आए सिधै।
अहिले पनि आइरहेछन्। तर म आफ्नो सोच अनुसार, मेरो आफ्नो कन्सेप्ट अनुसार, मेरो रेट अनुसार मैले काम गर्छु।
ठुलो फिल्म चाहिँ मनमनमा, लीला, निर्माया, पैसा।
हजुर हजुर, पैसा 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 चाहिँ मेरो सर्ट फिल्म हो, तिनवटा मेरो मुभी हो, बिग मुभी होइन।
पैसा के रहेछ जीवनमा? हजुर
पैसा पैसा सब थोक होइन
र हो पनि
हो पनि, यसले पनि मेरो तपाईँको चाहिँ बेस्ट डाइरेक्टर एवार्ड जितेको छ पैसाले।
है।
हजुर,
अब के गर्ने प्लान छ? नयाँ ठुलो फिल्मै गर्दै हुनुहुन्छ या सिरियलतिरै लाग्नुहुन्छ? सर्ट मुभी कम्पिटिसनको सर्ट मुभीतिर पनि लागिराख्नु भएको छ?
एकदमै एकदम। पछिल्लो समय चाहिँ मैले एउटा सर्ट फिल्म, एउटा त्यो त मैले भने नि मौन आकाश, यो बाल अधिकार मानव अधिकारको सम्बन्धमा राज्यबाट प्रत्येक बालबालिका संरक्षित हुनुपर्छ।
हजुर हजुर।
पहिलो कुरो भनेको उसले पढ्न पाउने अधिकार सुरक्षित गर्न सक्नुपर्छ राज्यले, यसमा मेरो जोड छ। त्यही सन्दर्भमा मैले मन मनमाको सुटिङ गरेछु, के अरे मन मनमा मौन आकाश मैले गरेँ, निर्माण गरेँ, निर्देशन गरेँ।
आकाश त जहिले नै मौन नै हुन्छ।
अनि मैले यो चाहिँ मेरो यहाँ बिल्कुल नेपाल होइन, मेरो अन्तर्राष्ट्रिय फोरमहरूमा नै मेरो जाने उद्देश्य हो र प्रोजेक्ट पठाएको पनि छु।
हजुर
योभन्दा अगाडि पनि मेरो निर्मय भन्ने फिल्मै त्यो बिग मुभी नै हो, क्यानाडा फेस्टिभल, टोरन्टो फेस्टिभलमा गएको हो होइन। अहिलेसम्म धेरै प्रोजेक्टहरू गरेँ, सबै अब दर्शकले मन पराएका छन्। मौन आकाश पनि दर्शकभन्दा पनि निर्णायक मण्डलले विभिन्न फोरमहरूमा हुने कार्यक्रममा मेरो सो हुन्छ, एवार्डको लागि प्रतिस्पर्धा हुन्छ, त्यसलाई मध्यनजर राखेर मैले यो प्रोजेक्ट निर्माण गरेको।
हजुर हजुर। कस्तो लागिरहेछ इन्टरभ्यू?
ठिक छ, रमाइलो भएको छ, आफ्नो मनका कुराहरू राख्ने पोख्ने ठाउँ दिनुभएको छ, त्यसमा आभारी छु।
अहिले कलाकारिता क्षेत्रमा मात्र नभइकन है हरेक क्षेत्रमा धेरै तृष्ण दिमाग भएको व्यक्तिहरू हुनुहुन्छ, जन्मिनु भएको छ है, जति पछि उति ट्यालेन्टेड व्यक्तिहरू हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यही होडबाजीमा अहिले टेलिश्रृङ्खलाहरू पनि धेरै बनेका छन्, वेब सिरिजहरू बनेका छन् होइन।
हजुर
युट्युबको जमाना छ, पहिला जस्तो टेलिभिजनमा कुरेर बस्नु नपर्ने होइन, समय किनेर प्रसारण गर्नुपर्ने हुन्थ्यो हामीले होइन।
हजुर हजुर
सिरियलहरू निर्माण गरिसके पछाडि एउटै व्यक्तिले खेलेका दुई तिनवटा सिरियलमा चाहिँ एउटै अनुहार हुन नहुने धेरै किसिमका क्राइटेरिया पनि थिए।
हजुर हजुर। त्यो पनि थियो, थिए,
अब अहिले युट्युबको जमाना छ, एउटै व्यक्तिले 25-30वटा पनि सिरियल गर्नुभएको छ, नयाँ पुराना है। कति त जिन्दगीभरि क्लिक नै नहुने पनि छन्।
छन्।
एउटै गरेर अब मैले चाहिँ आफ्नो लेभल बनाएँ, म अब छानेर बुझेर गर्छु भनेर घरमै बसिराख्नु भएका कलाकारहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूले काम नपाउनु भएको पनि होइन।
हजुर।
कतिको चुजी हुन जरुरी छ कामप्रति र क्वालिटी, एउटा ब्यानरलाई चाहिँ कतिको मान्यता दिनु जरुरी छ कलाकार र निर्देशकले?
अब हजुरको क्वेसनलाई मैले ठ्याक्कै एन्सर दिन्छु। के दिन्छु भने बाघ बुढो र स्याल तन्नेरी कहिले पनि हुँदैन। युवा उमेरले होइन, उसको क्षमताले हो। सुन्नुहोस्, अब हजुरले मैले भन्दा आज म 30-31 वर्ष सिनेमा क्षेत्रमा काम गरेँ, मेरो उमेरकै मूल्याङ्कन गर्नुहोस्, आज पनि तपाईँको चाहिँ आज 17-18 वर्षभन्दा कम छैन। मेरो चाहिँ सोच, मेरो आफ्नो दौड, मेरो आफ्नो लिगेसी, आफ्नो हरेक कुराहरू के छ भने उसको उमेरले निर्धारण गर्दैन। मैले अघि नै भने बाघ बुढो र स्याल तन्नेरी कहिले पनि हुँदैन।
हजुर।
भनेपछि हामीसँग अनुभव छ क्या, क्षमता पनि छ, अनुभव पनि छ। हामी तपाईँको चाहिँ यति समयमा यो काम सिद्धाउँछौँ भन्ने चाहिँ हामीसँग त्यो सोच छ, मेथड छ। त्यही अनुसारको चाहिँ हामीले स्क्रिप्ट अनुसारका हामीले चाहिँ उहरू गर्छौँ। अहिलेको युवा केटाहरू एक दिन सुटिङ भन्छन्, कहिलेकाहीँ 2 दिन लगाइदिन्छन्, 3 दिन। उनीहरूलाई कस्तो भने आफ्नो कामप्रति नै छैन कि, खिच्छन् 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 खिच्छन्, लास्टमा चाहिए थोरै हुन्छ, के खिच्यो भने पनि थाहा हुन्न। फेरि सबै युवाहरूलाई मैले त्यो भन्नु खोजेको होइन, ट्यालेन्ट पनि छन्। अहिलेको प्रविधि 21औं शताब्दीको अहिले सूचना प्रविधिको युगमा अहिले केटाहरू अहिलेको लेटेस्ट टेक्नोलोजीसँग एकदमै ज्ञाता छन्।
तर कलाकारलाई त दुःख हुने भयो त्यस्तो गर्दाखेरि।
तर ज्ञाता छ भन्दामा पुराना मान्छेहरू केही पनि होइन, हामी मात्रै सर्वसर्व। पुराना मान्छेहरूसँग पनि केही सिक है भन्छु कि म, उनीहरूसँग धेरै सम्भावना छ, अझै धेरै चिजहरू छन्। अब एउटा कलाकारको लागि प्लेटफर्म।
अब हजुरले त होइन राष्ट्रपतिले दिने सम्मान, राष्ट्रिय यो सरकारी स्तरको सम्मान पनि पाउनुभएको छ, विभूषण है।
हजुर
अनि केही समय केही दिन अगाडि यहाँले चाहिँ विशिष्ट श्रेणी विशिष्ट उपाधिको निर्देशकको पनि एउटा ताज भिर्नु भएको छ है।
हजुर हजुर
दुइटै सफलता मिलेको छ हजुरको दुवै हातमा, जो कसैको हातमा नमिल्न पनि सक्छ।
हजुर हजुर
कतिको आफूले आफूले अब के चाहिँ गर्नुपर्छ अब मैले यो जिम्मेवारी दिइसके पछाडि, के चाहिँ मनमा के चलिरहेछ हजुरको यतिखेर?
जस्तो हजुरले एकदम ठुलो भन्नुभयो जिम्मेवारी कुरो, जति उमेर बढ्दै गयो, जति कामहरू धेरै हुँदै गए, क्षमतामा अलिकति वृद्धि हुँदै गयो, त्यति जिम्मेवारी चाहिँ बोध हुँदै जान्छ मान्छेलाई, त्यो स्वाभाविक हो होइन। हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, यसरी नै मान्छेको सृष्टि हुन्छ, कल्पना हुन्छ, लास्टमा बुढेसकाल हुन्छ, सिद्धि हो होइन। हो तपाईँ आज दुःख गरिरहँदा यहाँसम्म आउँदाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै पुरस्कारहरू जितेँ। जुन अघिल्लो साल 80 सालमा नेपाल सरकार राष्ट्रपतिको हातबाट विभूषण पाएँ होइन। अनि राष्ट्रिय व्यक्तित्व भनेर नेपाल जेसिसले गर्यो होइन। अब हजुरको चाहिँ निर्माण भन्ने फिल्मबाट मैले चाहिँ नेसनल एवार्ड जितेँ। अब त्यो चलचित्र नृत्य सङ्घबाट तपाईँको चाहिँ के रत्न भन्ने एउटा चाहिँ राष्ट्रिय पुरस्कार मैले जितेँ। यावत छन् पुरस्कार होइन। पुरस्कारले मान्छेलाई हौसला चाहिँ दिन्छ होइन। अनि वर्षको आधारमा, कार्यक्षमताको आधारमा प्रत्येक भनौँ न मान्छे वर्ष मात्रै पुऱ्याएर हुँदैन, वर्षको आधारमा र कामको निरन्तरतालाई लिएर यसपालि विशिष्ट निर्देशक भन्ने एउटा पद चलचित्र विकास बोर्डले निर्धारण गरेको त्यो पनि
कतिको खुसी लागेको थियो यहाँलाई? हिजो भर्खरै भयो यो कार्यक्रम।
होइन, खुसी नै छु। एउटा कस्तो भने अहिलेसम्म अब यही सिनेमा, म सिनेमाको डाइरेक्टर हो भनिन्थ्यो, आधारहरू, प्रमाणपत्रहरू, प्रशंसापत्रहरू हुन्थ्यो भने अहिले चलचित्र विकास बोर्डमा दर्ता गरेका सिनेमाहरू हुन्थ्यो भने अहिले चाहिँ चलचित्र विकास बोर्डको आफ्नो साइटमै चलचित्र विकास बोर्डको चाहिँ आधिकारिक व्यक्तित्वकै रूपमा उसले एक्सेप्ट गरेर आफ्नो साइटमा विशिष्ट निर्देशक भनेर राख्नु कुन चलचित्रकर्मीलाई गर्व नहोला र सबैलाई हुन्छ नि।
कति एक यो काम गरेको सङ्ख्याको आधारमा दियो कि कति वर्ष लगानी गर्नुभयो आफ्नो श्रम र त्यस आधारमा?
यस्तो हो तपाईँको चाहिँ त्यो बारेमा चाहिँ अब मेरो एनालाइसिस चाहिँ तपाईँको वर्ष त वर्ष चाहियो नै, नर्मल 30 वर्षभन्दा 30 वर्ष टेकेको 30 वर्षभन्दा माथिको टेक्निसियन चलचित्रकर्मीहरूलाई यो अहिले पद अनुसारको आफ्नो कार्य।
अब एउटा उहाँले चाहिँ 30 वर्ष अगाडि एउटा स्टार्ट गर्नुभयो, अनि अब अहिले यो अवार्ड यो जुन अब अहिले हाम्रो सम्मानको लागि फर्महरू फिलअप गर्यो नि, त्यो बेलामा बिचमा 2-4 वर्ष 2-4 वर्ष ग्याप गरेर यो 30औँ वर्ष अवधि पुरा गरेको व्यक्तिलाई पनि दिएको हो कि अनवरत रूपमा काम गरेको व्यक्तिले पाए त?
हजुर, त्यसको मापदण्ड चाहिँ मैले हेरिनँ बिचको, तर पनि जहाँसम्म लाग्छ तपाईँको 30 वर्ष अगाडि चाहिँ तपाईँको चाहिँ फिल्म खेल्यो अनि त्यसपछि खेल्दै खेलेन र अहिले खेल्यो यस्तालाई चाहिँ देखाइन होला भन्छु म होइन। बिचमा तपाईँको चाहिँ कमसेकम वर्ष 1.5 वर्ष 2 वर्षमा चाहिँ एउटा प्रोजेक्ट त गर्नु पर्यो, अथवा तपाईँको चाहिँ प्रोजेक्टै भएन भने पनि चलचित्र क्षेत्रसँग आबद्ध कुनै छाता सङ्गठनमा आबद्ध भएको हुन पर्यो होइन। चलचित्रमा यो कुनै योगदान दिएको व्यक्तित्व हुन पर्यो रेगुलर रूपमा। तपाईँको चाहिँ 30 वर्ष अगाडि चाहिँ एउटा सिनेमा खेल्ने अनि त्यसपछि बाहिर जाने अनि त्यसपछि अहिले भर्खर 1-2 वर्ष यता आएर चलचित्र चाहिँ विशिष्ट निर्देशक लिन्छु, विशिष्ट कलाकार लिन्छु, विशिष्ट प्राविधिक लिन्छु भनेर चाहिँ अब जहाँसम्म लाग्छ त्यस्तालाई चाहिँ चलचित्र विकास बोर्डले देखाइन होला भन्छु म। अब के छ अब त्यो मैले नि हेरेको थिएँ त्यो कुरो चाहिँ
यो फर्म फिलअप चाहिँ आफैले भर्नुपर्ने रहेछ कि उहाँहरूले आफैले आह्वान गरेर हजुरको चाहिँ समय भयो भनेर
होइन। चलचित्र विकास बोर्डबाट आह्वान भएको थियो, चलचित्र विकास बोर्डबाट आह्वान भएको थियो वर्षको आधारमा यताउति भनेर, अनि त्यसमा चाहिँ आफ्नो बायोडाटाहरू पनि समावेश गर्नु भन्थे। बायोडाटा समावेश गर्नुको कारणै त्यही होला भन्छु म, रेगुलरिटी हेरे होला भन्छु म होइन।
है?
नत्र किन बायोडाटा भन्थ्यो र होइन, कहिले देख्नु ऊ भएको र पहिलो र अन्तिम दिनु भन्थ्यो होला। बायोडाटा सबै अहिलेसम्म काम गरेका भनेपछि काम गर्ने मान्छेको त देखिहाल्यो।
हजुर, त्यो बायोडाटा भरे मध्येमा पनि अलिकति करेक्सन हुन्छ कि हुँदैन, त्यसमा चाहिँ गरेका छन् कि छैन, निरीक्षण हुन्छ कि हुँदैन, फ्याटफ्याटै दिने हो के हो
अनि उस चलचित्र विकास बोर्डले त्यसको लागि त मापदण्ड बनायो होला नि। अब त्यो समितिमा म छैन होइन, मापदण्ड बनायो होला।
है? मलाई यही कार्यक्रमको लक्ष्य नै मनका कुरा खतल खातल अन्तर्मनका कुराहरू नै सोध्ने हो होइन?
हजुर हजुर हजुर
त्यस अर्थमा मैले अब भावी योजना के छ यहाँको काम गर्ने?
छ। अहिले एउटा चाहिँ कस्तो भने एउटा कन्टेन्टमा सिनेमाको चाहिँ सोच बनाइरहेको छु, छलफल चलिरहेको छ,
स्क्रिप्ट रेडी भइसक्यो।
स्क्रिप्ट अगाडि बढिरहेछ। सम्भवतः
अहिलेको समयमा कतिको रिस्क छ फिल्म निर्माण गर्नु र प्रदर्शन गर्नु? अहिलेको बजार है, हुन त अन्तर्राष्ट्रिय स्तरमा अहिले अब एकदमै राम्रो भइरहेछ
सिनेमाको बिजनेस आफैमा रिस्क हो, कमाइ पनि राम्रो हो, डुब्ने सम्भावना नै छ, कमाइ पनि राम्रै हुन्छ, डुबेन भने कमाइ राम्रो हुन्छ तर त्यो भन्दामा तपाईँको चाहिँ
है। आफूलाई पारी पुग्नु छ भने त डुब्नु र तर्नुसँग भन्दा पनि कन्फिडेन्सको धेरै महत्त्व हुन्छ भूमिका।
एकदम एकदम एकदमै हजुरको चाहिँ के छ भने सिनेमा बनाउँछु सिनेमा बनाउँछु भन्ने मान्छेले म घाटामा गयो भने नि मलाई यसले असर गर्दैन भन्ने सोचले चाहिँ आउनुपर्छ भन्छु कि म, होइन। सिनेमा चल्नेको दिनमा त बाढी नै आउँछ त, नचल्दाखेरि आफूलाई केही घाटा लाग्ला।
हजुर
डिजिटल राइटहरू त छ नि त, होइन।
हजुर
धेरै थोरै तपाईँको चाहिँ बिजनेस गर्छु भनेर आएका मान्छेले नाफा र घाटाको चाहिँ सोच बनाएर त अगाडि बढ्नु पऱ्यो नि त, होइन। राम्रो डाइरेक्टर लिनु पऱ्यो, डाइरेक्टर मात्रै तपाईँको राम्रो डाइरेक्टर, राम्रो कन्सेप्ट, हरेक चिजहरू चाहिँ तपाईँको चाहिँ सोचेर पाइलाहरू चाल्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो।
हजुर। अब हामी फेरि एकैछिन व्यापारिक विश्रामतिर लागौँ।
हजुर
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, thank
जिन्दगीको यात्रामा सुख दुःखका कुरा पनि अवश्य आउँछन्, आरोह अवरोहका कुरा आउँछन्, होइन, आँसु र हाँस्योका कुरा आउँछन्।
हजुर
अब हामी केही बेर सुख र दुःखका कुरा गरौँ।
गरौँ।
सबैभन्दा सुखको क्षण र दुःखको क्षण सुनौँ न हजुरको जीवनमा आइपरेका।
चलचित्र क्षेत्रको यात्रामा 2080 साल वैशाख 1 गते मेरो जिन्दगीको सबभन्दा ठुलो सपना साकार भएको दिन, जुन दिन मलाई राष्ट्रपतिबाट विभूषित गरियो, राष्ट्रिय अवार्ड भनौँ न, विभूषण, मैले चाहिँ विभूषण पाएँ। त्यो दिन मलाई चाहिँ एकदमै गर्व लाग्यो। सायद
50 सालबाट स्टार्ट गर्नुभएको हजुरले 80 साल,
चलचित्र क्षेत्रको निरन्तरता नै हो भन्ने लाग्यो। र राष्ट्रपतिबाट जुन मैले तकमा थापेँ त्यो मेरो लागि एकदमै अविस्मरणीय, विशेष दिन, विशेष समय, विशेष खुसी।
त्यतिखेर कसलाई सम्झिनु भयो फर्स्टमा? त्यो जुन हुन्छ नि हजुरको नाम एनाउन्समेन्ट भयो, जानुभयो, अवार्ड थाप्नुभयो, त्यतिखेर पहिलो कसलाई भिजुअल चाहिँ कसको आयो हजुरको
मेरो त्यति बेला आमाको आयो, बहिनीको आयो, बुवाको आयो।
है? उहाँहरूले गर्दा नै हजुरले त्यो ठाउँको एउटा स्थान ओगट्न सफल हुनुभयो है।
एकदमै
सपोर्ट कतिको जरुरी रहेछ जीवनमा?
छ नि, घरको घरायसी सपोर्ट बिना चाहिँ मान्छे कहिले पनि सफल हुँदैन। हरेक पाइलामा घरको सपोर्ट चाहिन्छ।
आँसु दुईटा हुन्छन्, हाँसोको र दुःखको है, खुसीको।
एकदमै एकदमै दुःखको एकदमै
हजुरको आँखा रसाइरहेछन् यतिखेर खुसीको है।
एकदम होइन, मलाई भावुक त बनाएको त
जीवनमा कतिपटक रुनु भएको छ यहाँ
त्यति धेरै रुवाएको छैन।
है? खुसीको आँसु त एकचोटि।
म असफलतामा कहिले पनि रुन्न, सफलतामा रुन्छु, त्यो मेरो बानी हो। सफलता हुँदाखेरि मलाई एकदमै हर्षको आँसु आउँछ, असफलता हुँदा पटक्कै आउँदैन, किनकि अझै मैले गर्नु छ है भन्छु।
हजुर
सफलता हुँदा नि गर्नु छ त भन्छु, तर पनि कस्तो भने मैले गरेको काम सक्सेस भयो है भन्छु।
हजुर। भनेपछि आफूले आफूलाई अलिकति स्ट्रङनेस राख्नु पनि जरुरी छ है।
एकदमै।
हजुरले 2049-50 सालबाट स्टार्ट गर्नुभयो है।
हजुर
मैले 2 वर्ष अगाडिबाट गरेको रहेछु, मैले 47 सालबाट गरेँ, 3 वर्ष अगाडिबाट काम गरेको रहेछु।
हजुर
आजसम्म मैले यो विभूषण सम्मान पनि पाएको छैन, विशिष्ट चरित्र अभिनेत्रीको पनि मैले सम्मान पाएको छैन।
हजुर
मलाई सम्मानभन्दा पनि मैले एउटा कामलाई इम्पोर्टेन्ट दिन्छु। मेरो बेला भएको छैन, अझै मैले काम गर्नै छ भन्ने ठान्छु म यसरी।
हजुर
दुःखको क्षण कतिखेर आएको थियो यहाँको जीवनमा?
आयो किन नआउने हजुरको दुःखको क्षण। जब तपाईँको चाहिँ इन्टर पढेर काठमाडौँमा जब म चलचित्र क्षेत्रमा होमिएँ, एनएफडिसीदेखि बानेश्वरसम्म चप्पल लाएर चप्पल पड्काउँदै आइन्थ्यो। यहाँसम्म हिँडेर आइयो, हिँडेर गइयो, कति दिन खाजा खाइएन, कति दिन खाइयो। अब यस्तो सिनेमामा काम गरियो, टन्न त प्रोड्युसरले पैसा दिए पनि तपाईँको घरमा त चामल किनिन्थ्यो होला नि, खाजा खाम, खाना खाम, जति पनि खुवाउने के, तर यसलाई पैसो नदिने के, पैसो चिज त्यस्तो चिज के।
पैसो नदिने।
अब कति होला तब कमसेकम ल उसले मलाई 2000 पनि 2000 3000 नै खुवाउन तयार प्रड्युसरले, तर त्यही 2-3 हजार रुपियाँ दिँदा त घरमा त चुलो बल्थ्यो नि त।
हजुर
मान्छेको स्वभाव थियो। म अहिले कसैलाई पनि तपाईँको चाहिँ उसको परिस्थिति हेरेर तपाईँको चाहिँ उसलाई खुवाउनु भन्दा नि तपाईँको उसको घरको अवस्था के छ त भनेर त्यो पहिलो सुरुमा म बुझ्छु कि, किन मैले जीवनमा चाहिँ त्यो भोगे भएर एकदम होइन।
हजुर, कहिले हार नखाने व्यक्ति रमेश कोइराला।
म हार चाहिँ म कहिले नै खान्न, हार कहिले नै खान्न। कहिलेकाहीँ तपाईँको चाहिँ काम गर्ने क्रममा यात्रामा कति अभाव भयो होलान्, पैसाकै अभाव भयो होलान्, कति दिन तपाईँको चाहिँ टन्न पैसा पनि भयो होलान्, अभावमा पनि म कहिले पनि आत्तिनँ र हुँदा पनि कहिले पनि मात्तिनँ।
साथ सपोर्टको अभाव भयो होला
र फेरि कस्तो भने मैले अब बिहा पनि गरेँ, लगभग 18-19 वर्ष 19 वर्ष भयो मैले बिहा गरेको। यहाँसम्म आउँदाखेरि सहयात्री पनि मैले त्यस्तै पाएँ कि आत्तिने होइन है, आत्तिने होइन, खुसीमा मात्तिनुहुन्न भन्ने त्यो स्वभावको। श्रीमतीको सोच र मेरो सोच एउटै छ क्या।
है। हजुरको माघी विवाह थियो कि आफूले मन पराउनु भएको थियो?
अहिले बुवाको साथीको हो, माघी बिहे नै भन्छु म, बुवाले नै लिएर आउनुभएको कुरो, बुवाको साथीको छोरी रहेछ नि, त्यसरी अगाडि।
हजुर। अब हामी आमा बुवाको प्रसङ्गमा जाउँ। एउटा रमेश कोइराला बनाउनमा उहाँहरूले धेरै लगानी गर्नुभएको छ है।
हजुर एकदमै लगानी छ
पढाइ लेखाइको त आफ्नो ठाउँमा छ, हरेक दिन हरेक पल आमा बुवाको सपोर्ट बेगर केही हुनेवाला पनि छैन।
हजुर। छैन छैन, बुवा आमाको सपोर्ट बिना केही पनि हुँदैन। अझै त्यसमा पनि परिवार
आजभोलि कति मानिसले भन्ने गर्छन्, आमा बुवालाई चटक्कै छोडेर मेरो श्रीमतीको सपोर्टले म यहाँ पुगेँ, मेरो श्रीमानको सपोर्टले पुगेँ भनेर यसरी टेबलमै बसेर इन्टरभ्यू धेरैले दिनुभएको छ। यहाँलाई के लाग्छ, फर्स्ट प्रायोरिटी के हो?
त्यो गलत हो। मैले श्रीमती भेटेको त 18 वर्ष भयो भनिनँ, म लागेको त 30 वर्ष भयो नि त। 18 वर्षभन्दा अगाडि त बेस त मेरो बुवा र आमाले बनाइदियो नि त। 18 वर्ष यताको मेरो श्रीमतीले बनाइदिन्। 18 वर्षभन्दा अगाडि त मेरो बुवा र आमाले, मेरो परे मेरो एउटा बहिनी छ, बहिनीले बनाइदिए बेस हो नि त। उनीहरूले संरक्षण गरेर दाइ अगाडि बढ है भनेर। आज मैले पुरस्कार पाउँदा सबभन्दा पहिला बहिनीले फेसबुकमा राख्छ, आमा खुसी हुनुहुन्छ मभन्दा पनि बढी। किन? त्यो बेस, त्यो धरातल त्यो हो कि मेरो।
अब हामी एउटा डरको कुरा गरौँ ल है।
हजुर डर, त्रास,
डर, त्रास है, डर। अब छोरी मान्छे र छोरा मान्छेको प्रसङ्गमा एउटा हजुर पनि एउटा राष्ट्रले पत्याएको व्यक्ति हुनुहुन्छ, सम्मानित व्यक्तित्व हुनुहुन्छ है।
हजुर
यस अर्थमा मैले एकदम रेस्पेक्ट गर्छु अवश्य नै।
हजुर
हामी सानो हुँदाखेरि आमा बुवाको डरमा हुर्क्यौँ, कसरी पढ्ने होइन, कसरी ठुलो मान्छे बन्ने, टिचरहरूको डरमा हुर्क्यौँ, पढाइले कसरी लाने भनेर होइन।
हुर्क्यो, हजुर
एउटा असल छोरा हुनलाई कति लागि पर्नुपर्छ, कमाइ दमाईको एउटा सङ्घर्षको दौरानमा डरायौँ होइन।
हजुर हजुर
त्यस पछाडि असल छोरा बन्यो कि बनेन, बाबुआमालाई खुसी पार्न सके कि सकेन भनेर डरायौँ होइन। मैले यहाँकै कुरा गरिरहेको छु।
हजुर
बिहा गरिसके पछाडि म असल श्रीमान बन्न सक्छु कि सक्दिनँ भनेर पनि डरायौँ।
हजुर।
अहिले छोराछोरी छन्, छोराछोरीसँग पनि डराउनुहुन्छ होला कति बेलामा, म असल बाबा बन्न सक्छु कि सक्दिनँ। अब त्यो छोराछोरीको पनि बिहा गरेर आफ्नो नाति नातिना भइसकेपछि आफू हजुरबुवा हजुरआमा भइन्छ, त्यतिखेर पनि डरै हुन्छ, मलाई राम्रोसँग खानपान गराउँछन् कि गराउँदैनन्, नभए धर्मशालामा लगेर राख्ने पनि हुन् कि। यो डर भन्ने शब्दको अलिकति परिभाषा दिनु न, मैले हल्का हिन्स त दिइहालेँ है। यो कतिको तपाईँलाई जीवनमा परेका कुराहरूमध्ये पर्छन्?
एउटा छ नि, तिमीले संसारलाई जसरी हेर्छौ संसारले तिमीलाई त्यसरी नै हेर्नेछ।
कालो चस्मालाई कालै देखिन्छ, सेतो चस्मालाई सेतै।
संसारलाई तिमी जसरी हेर्छौ संसारले पनि तिमीलाई त्यसरी नै हेर्नेछ। यो मैले किन भनेको भने मैले मेरो आमा र बुवालाई कस्तो गरेको छु मेरो छोरा र छोरीले हेर्छन्, र मेरो छोरा र छोरीले मलाई कस्तो गरेका छन् मेरा नाति र नातिनीले मेरो छोरालाई हेर्छन्।
पुस्ता हस्तान्तरण अनुसार गऱ्यो।
पुस्ता हस्तान्तरण हुन्छन्।
कस्तो राम्रो सान्दर्भिक कुरा हो।
र म आज छोरो छु, मेरो घरमा बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, बहिनी छ, ज्वाइँ छ, ज्वाइँ हुनुहुन्छ, छोरो छ, श्रीमती छ। आमालाई गर्ने माया
हजुर
श्रीमतीले खोजेर कहिले पनि पाउँदैन।
श्रीमतीलाई गर्ने खोजे माया आमाले पनि खोज्नु हुँदैन, छोरालाई गर्ने माया श्रीमतीले बुढोसम्म खोज्नुहुन्न।
मायाका परिभाषा।
सबै आफ्नो ठाउँमा छ, त्यसमा डराउनु पर्दैन। जो मान्छेको चाहिँ विचारमा नकारात्मक छ त्यो नै बढी डरपोक हुन्छ, डराउँछ।
एकदमै राम्रो जवाफ दिनुभयो, साह्रै राम्रो विचार।
मैले यसरी चाहिँ गर्छु सबैलाई। अनि त्यसैले मैले भने नि, तिमीले संसारलाई कसैलाई जसरी हेर्छौ त्यसरी नै उसले तिमीलाई हेर्छ। यसलाई मैले यसरी चाहिँ लिन्छु डरको कुरोलाई। तपाईँ कुनै पनि ठाउँमा नबिरानु राइट हुनुहुन्छ नि, अन्तिम अवस्था मर्ने अवस्थासम्म त तपाईँलाई डरै हुँदैन, होइन र?
एकदमै एकदमै। अहिले कलाकारिता क्षेत्रमा यस्तो बाढी आएको छ, सबैलाई कलाकार बन्नु नै छ, सबैलाई डिरेक्टर पनि बन्नु छ।
हजुर छ।
पहिला अब लाइट दिने भाइहरू बहिनीहरू होइन, यो अब ट्रली ठेल्ने टेक्निसियनहरू सबै आफ्नो स्थान ओगट्न सफल हुनुभएको छ। आधी जति त हाम्रो देशको व्यक्तिहरू विदेश पनि गइसक्नु भएको छ।
हजुर
एक्स्ट्रा अर्डिनरी यो कस्तो लाग्छ यहाँलाई? नेपालमा एक्स्ट्रा अर्डिनरीको फर्म भरेर अमेरिका पुग्नु भएको धेरैजना कलाकारहरू पनि हुनुहुन्छ है। उहाँहरूको लाइफ अहिले विदेशबाटै फिल्म बनाएर यहाँ सोको लागि पनि आउनु भएको छ।
हजुर।
आफ्नो देश छोडेर जानु, अर्काको देशमा बस्नु, यो कमाइको त आफ्नो ठाउँमा छँदै नै छ। के चटक्कै माया मारेर जाँदा राम्रो हुन्छ र एउटा ग्रिन कार्ड, एउटा आफ्नो विलासिताको सपना देखेर आफ्ना स्ट्रगलका क्षणहरूलाई पटक्कै भुलेर विदेश जान कतिको सान्दर्भिक लाग्छ यहाँलाई?
अब कति कुराहरू बाध्यता पनि होला, घरायसी परिस्थिति नै होला, बाध्यता होला, होइन? कोही सफल भए कोही असफल भए। म हाम्रो फिल्ममा मात्रै होइन, नेपाली सिनेमामा सङ्घर्ष गरेर आज विदेश गएका साथीहरू मात्रै होइन, अन्य क्षेत्रबाट पनि विदेश गएका साथीहरूलाई नेपालको सन्दर्भमा सोचिदिनुहोस्, तर कमेन्ट नगरिदिनुहोस्।
हजुर
कमेन्ट गर्यो भने राम्रो हुँदैन। विदेशमा बसेर नेपालमा बस्नेको कमेन्ट गर्नु हुँदैन र त्यहाँको जति फेसिलिटी यहाँ छैन। देश बनाउन सबैले खोजे, कतिको क्षमताले भ्याए कतिको क्षमताले भ्याएन, तर आफ्ना हिजोका दिनहरू बिर्सिने। आज चाहिँ तपाईँको चाहिँ युरोप अमेरिका पुग्यो भनेर नेपालमा बसेका मान्छेहरूलाई यो भएन उसो भएन यसो गरी उसो गरी, त्यो चाहिँ राम्रो होइन है भन्छु।
हजुर
सल्लाह देऊ बरु, यसो गर्दा कसो होला, यसरी अगाडि बढ्दा कसो होला, सल्लाह देऊ। तर अनावश्यक रूपमा टिका टिप्पणी गर्ने काम चाहिँ गर्नु हुँदैन कसैले पनि भन्ने लाग्छ मलाई। मेरो चाहिँ सोचाइ यो हो विदेशमा बस्ने साथीहरूलाई। अब जानु त बाध्यता हो, भोलि जो कोही पनि जान सक्ला होइन। यति भनिरहँदा तपाईँ चाहिँ के गर्नुहुन्छ, त्यो मेरो आफ्नो धारणा चाहिँ होइन, म चाहिँ जाँदिनँ।
हजुर
म आज जे जहाँसम्म म आएँ सिनेमाको कारणले यहाँसम्म आएँ, अन्तिम अवस्थामा नि सिनेमामै काम गरेर मर्न चाहन्छु। बाहिरको भूमि मेरो कल्पनामा छैन, घुम्न चाहिँ जान्छु, त्यही मेरो आफ्नो।
है, कस्तो राम्रो विचार। अब हामीले पहिला 16को जमानामा पनि काम गऱ्यौँ, भिडियो फिल्म पनि गऱ्यौँ। अहिले अब यो नयाँ प्रविधि आएको छ, विकासले विनाश पनि निम्त्याउँछ भन्छन् है।
हजुर
धेरै किसिमका प्रविधिले गर्दाखेरि हामी अलिकति मेहनत गर्न अल्छी पनि मानिरहेका छौँ है।
हजुर
अहिले अब सहजै रूपमा धेरैवटा व्यक्तिहरू कलाकार हुनुभएको छ, उहाँहरूले चाहिँ आफ्नो घरको टेलिभिजन सेटमा बसेर आफैलाई मात्रै चिन्नुहुन्छ होइन। कति चाहिँ यस्तो अवस्था पनि आइसकेको छ कि कम्पिटिसन धेरै भइसक्यो अहिले।
हजुर।
अब पुरानो कलाकारलाई अब उनीहरूको पालो गइसक्यो, अब हाम्रो पालो भन्ने, तर त्यो पुरानो काम गरेको व्यक्तिहरूले देखाएको मार्गमा त्योभन्दा एकदम मेहनत गरेर अझै अग्रपङ्क्तिमा आएर काम गर्नु पो उत्कृष्ट हो त। नहेर पुरानोलाई त्यसरी दाँज्नु अलिकति।
यहाँ तपाईँ मैले अघि नै भने नि, आयो त सिनेमामा के के धार भन्थे नि, हिजो चाहिँ तुलसी दाईले डाइरेक्ट बनाउनु भएको सिनेमाको धारा आएन फेरि फर्केर, हिजो बन्नी प्रधानले बनाउनु भएको धारा आएन, शम्भु प्रधान दाईले बनाउनु भएको धारा आएन, आज निर राजाले बनाउनु भएको धारा आएन, रमेश बुढाथोकीले बनाउनु भएको धारा आएन।
हजुर, धारै धार।
ठुलो कुरो हेर्ने, हिजोको कलाकार हिजोका कलाकार हुन्, आजका कलाकार त होइन भन्दिनँ म। हिजोको जतिको दुःख, हिजोको जतिको श्रम आजको कलाकारले खोइ गरेको।
अलिकति भनिदिनुहोस् न, प्रश्न पारिदिनुहोस्, कतिको अल्छी देखिएको छ,
हिजोको आजभन्दा 7 वर्ष 8 वर्ष अगाडि जुन मैले चाहिँ एउटा कल्पना गरेर एउटा फ्रेम बनाउँछु प्रोजेक्टमा, त्यो फ्रेम अनुसार पनि अहिले सर्ट लिन सक्दिनँ कलाकारको कारणले गर्दा।
मेहनतै छैन,
सबैलाई त म भन्दिनँ, थिएटरबाट आएका आर्टिस्टहरू राम्रो छन्, तर यो भाइफुट्टे तपाईँको एकैचोटि राम्रो भयो, ए तपाईँ हिरोनी बन्छस् अरे, तँ हिरो बन्छस् अरे, त चाहिँ तपाईँको चाहिँ आमा बनाउनु सक्नुहुन्छ, यसरी चाहिँ आएका एकैचोटि डाइरेक्टरलाई चिनेर आएका, डाइरेक्टरले पाखुरा समातेर लिएर आएर खेला, यस्ताबाट उपलब्धि हुँदैन।
सिरियसली नै लाग्नु
अहिले चाहिँ पढ्ने चाहिँ स्कुल छन्, पाठशालाहरू छन्, विश्वविद्यालय छ, अध्ययन गरेर चाहिँ आउनु पर्यो।
है।
छन् नि राम्रो आर्टिस्टहरू पनि छन् नि, थिएटरबाट आएको कति कति राम्रो।
के भन्न चाहनुहुन्छ? अहिलेको माहौल एकदमै धमिलो, पानीमा माछा मार्ने काम भइरहेछ अभिनयमा पनि होइन,
अहिले एकदमै सिकेर आउनु, अध्ययन गरेर आउनुहोस्। अब तपाईँको चाहिँ हाम्रै पालामा जसरी चाहिँ म एसिस्टेन्ट गरेर आउँछु, यसरी गरेर आउँछु, यसरी, अब त्यो चल्दैन। स्ट्रगल कस्तो नयाँ प्रविधि, नयाँ तरिकाले आउनु, पढ्नु पऱ्यो, नपढिकन हुँदैन, अध्ययन नगरिकन हुँदैन। समय कहाँ ऊ आज तपाईँको चाहिँ हिजो एउटा क्यामेरा मैले 16 र 35 खिचिरहन्थ्यो भने आज तपाईँको प्रत्येक महिनामा 2 महिनामा तपाईँ लेटेस्ट लेटेस्ट क्यामेराहरू आइरह, त्यो क्यामेरा अपडेट हुनु परेन। आज तपाईँको चाहिँ एउटा क्यामेरा चलाएर मान्छे 2 महिनापछि अर्को क्यामेरा चेन्ज हुने बित्तिकै उसले चाहिँ जानु पऱ्यो, प्रविधि हो, त्यही भएर पढ्नु पऱ्यो भनेको कारण हिजो सिकेको भएर हुँदैन।
पढ्नु पनि पऱ्यो।
अब त पढ्न आधारभूत ज्ञान पनि चाहियो क्या। हिजोको र आज एकदम फरक छ र हिजोको जसरी म अगाडि चल्छु भन्यो भने चाहे त्यो होस्, चाहे म होस्, चाहे जो होस्, उन्नति हुँदैन। पढ्नै पर्छ, अध्ययन गर्नै पर्छ। भोलि म कुनै ठाउँमा जाँदैछु भने आज मैले त्यसको बारेमा अध्ययन गर्दै आउनुहुन्छ। थाहा छ तपाईँ भठाँ इन्टरभ्यू भनिहाल्नुभयो चलचित्र सम्बन्धी, भाषा साहित्यको बारेमा सोध्छु भन्नुभयो, त्यो बारेमा कि धेरै थोरै दिमागमा सेट गरेर आएँ। सेटै नगरी आउनु त म त चिप्लिहालेँ नि त। मैले के दिने दर्शकलाई, के भन्ने, कसरी बुझाउने, होइन र?
हजुर त अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको मेम्बर पनि हुनुहुन्छ युएस है, कस्तो हुँदो रहेछ एउटा जिम्मेवारी वहन गर्दाखेरि पनि?
हजुर, अहिले म यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बोर्ड अफ ट्रस्टी भनौँ न, त्यसको चाहिँ म मेम्बर छु, केन्द्रीय आजीवन सदस्य छु। अब त्यसमा म तपाईँको चाहिँ आजीवन यसको चाहिँ युएस छ अफिस होइन, यसको चाहिँ सदस्यता शुल्क पनि धेरै नै छ, लगभग 1000 कति छ कुनै डलरमा छ, सदस्य बनेको मात्रै 1000 रुपियाँ लाग्छ डलर
कतिजना छन् नेपालमा यसको चाहिँ मेम्बरहरू?
होइन, धेरै नै छन् नेपाल विश्वभर छ।
यसले के चाहिँ फाइदा गरेको छ? यो मेम्बर बनिसके पछाडि के चाहिँ भएको छ यस्तो प्लस पोइन्ट यसको?
यस्तो हुन्छ तपाईँको चाहिँ साहित्यमा चाहिँ विचार पोख्ने मान्छेहरू, साहित्यसँग नजिक भएका मान्छेहरूसँग अटोमेटिक जोडिन्छ। र म चाहिँ तपाईँको चाहिँ बिल्कुलै तपाईँको चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजसँग म जोडिएको कारण चाहिँ यति हो कि म सिनेमाको एउटा विद्यार्थी भएको कारणले गर्दा साहित्य सिर्जना गर्ने सर्जकहरूसँग म जोडिन सक्छु।
दखल हुनु पर्यो। हजुरले अनलाइन पढाएर एउटा स्क्रिप्ट लेखाउनुहुन्छ है, त्यहाँभित्र धेरै डायलगहरू हुन्छन्।
हजुर हजुर
पहिला त एक डेढ पेजकै डायलगहरू बोल्ने आर्टिस्टहरू धेरै हुनुहुन्थ्यो, अहिले कति त बिति पनि सक्नु भएको छ।
हजुर
कलाकारले पढ्नु कतिको जरुरी छ? अध्ययनशील कलाकार र हजुरले जुन हुन्छ नि, मैले त्यति नराम्रो किसिमले त बोल्न चाहिनँ, नपढ्नु भएको कलाकार पनि धेरै हुनुहुन्छ नेपालमा, उहाँहरूले
हजुर। तर एक जमाना होइन, एक जमाना थियो पढेर आउने भन्ने कुरो होइन, अहिले पढेर त आउनु पर्यो, पढेर दुइटै भए त साह्रै उत्कृष्ट राम्रो हो। जस्तै अब तपाईँलाई मैले म यहाँसम्म आएँ, म पढेर आएँ, पढेर आएँ होइन, म यो चलचित्र क्षेत्र सम्बन्धी चाहिँ पढेर डिग्री हासिल गरेर म होइन, पढेर एसिस्टेन्ट हुँदै हुँदै यहाँसम्म आएँ होइन। त्यसपछि आफूले काम गर्दाखेरि चाहिँ अलिकति अध्ययन गरियो गरियो होइन। तर हिजोको दिनमा त हाम्रो अहिलेको जस्तो तपाईँको चाहिँ हरेक ठाउँमा पढ्न पाउने त्यस्तो समय थिएन होइन, थियो पढ्न पाउने, अब बाहिर इन्डिया जानु पर्थ्यो बाहिर, तर पनि हाम्रो त्यो सर्कल थिएन, समाज थिएन।
हजुर
हामी एसिस्टेन्ट गरेर यहाँसम्म आयौँ, पढेर नै यहाँसम्म भनौँ न आज 30-31 वर्ष बिताइयो होइन।
हजुर।
तर अब तपाईँको चाहिँ नपढे भएर तपाईँको चाहिँ गर्न सकिन्छ, तर दिगो हुन्न भन्छु, त्यो लेभलमा पुग्न सकिन्न भन्छु।
अर्को प्रसङ्ग एउटा छुट्टै, अहिले धेरै देशमा त के राजनीति हुन्छ र कलाकारिता क्षेत्रमा धेरै राजनीति हुन्छन्, हजुरको सेक्टरमा पनि छ, हाम्रो अभिनय सेक्टरमा पनि छ।
हजुर
यसलाई लिऊ, यसलाई नलिऊ, यो लिऊ, त्यो नलिऊ। अनि एउटा स्क्रिप्ट राइटर, एउटा कलाकार खेल्नको लागि सिरियलमा जानुहुन्छ अनि डिरेक्टरको छेउमा बसेर हल्का एसिस्टेन्ट पनि गर्नुहुन्छ र अब मेरो नाम नराखे पनि मै पुरै एसिस्टेन्ट गर्छु, डिरेक्सन गर्छु, तपाईँ खेल्नुहोस् भन्नुहुन्छ। अनि हुँदा हुँदा त्यो ठाउँमै ओगटेर त्यो डिरेक्टरलाई नै किक आउट गर्नुहुन्छ। मैले धेरै देखिरहेको छु, टाढै बसेर अवलोकन पनि गरिरहेको छु, महसुस पनि गरिरहेको छु है। अनि त्यसरी एउटा किसिमको सोच लिएर सिरियलहरू बनिरहेछन्, गरिरहनु भएको छ। कतिलाई व्यक्तिगत रेसिपीको कारणले पनि हटाइदिने, उसको सम्बन्ध राम्रो छैन, यो त्यसलाई रिस उठ्या छ, त्यसको अनर देख्दैमा रिस उठ्छ, यो गर्दैमा हुन्छ भन्ने विभिन्न किसिमको क्वालिटी वान व्यक्तिहरूलाई पनि पछाडि पार्ने काम भइराखेको छ।
हजुर।
त्यो इगोकै कारणले पनि हुनसक्छ।
टिम क्याप्टन फर्स्ट म्यान भनौँ, डाइरेक्टरलाई आफ्नो कार्यक्षमताको चाहिँ अनुभव हुनुपर्छ। हेर्नुहोस्, चाहे स्क्रिप्टको, चाहे स्क्रिप्ट हो, चाहे तपाईँको चाहिँ कास्टिङ भनौँ न, तपाईँको चाहिँ आर्टिस्टहरू लिने सन्दर्भलाई लिएर उसको चाहिँ सही निर्णय हुनुपर्छ भन्छु।
चल्नु र टिक्नु यी दुई फरक अलग कुरा हुन्, होइन? हजुर,
सही निर्णय भयो, डाइरेक्टर सही छ भने यस्ता चिजहरू आउँदैनन्। हेर्नु, त्यही अनुसारका प्रोजेक्ट छन् भने विभिन्न खालका अवरोधहरू त भइहाल्छन् नि प्रोजेक्ट अनुसारको।
एउटै क्लासमा पढेर अध्ययन गरेका व्यक्तिहरू, होइन, अगाडि फर्स्ट बेन्चदेखि लास्ट बेन्च, सेकेन्ड लास्ट बेन्चसम्म पढेर एउटै गुरुबाट सिक्ने विद्यार्थी चेलाहरू पनि सबै डक्टर पाइलट त भएका छैनन्, होइन?
छैन।
काम गरेर फर्स्ट सेकेन्ड थर्डमा आउनु एकदमै इम्पोर्टेन्ट कुरा हो। हजुरले यति धेरै समय मलाई आज दिनुभयो, मेरो कार्यक्रम अन्तर्मनमा आएर आफ्ना मनका कुराहरू सेयर गर्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
के छ भन यहाँको जाँदा जाँदा?
धेरै धेरै धन्यवाद हजुरलाई पनि। 7 स्टार 4K television हेरेर बसिरहनुभएका आदरणीय दर्शकहरूलाई म विशेष शुभकामना दिन चाहन्छु। आज विश्व टेलिभिजन दिवस, जय होस्।
आइदिनु भयो, यहाँको अमूल्य समय हाम्रो टेलिभिजन 7 स्टार 4Kलाई दिनुभयो। यहाँलाई उज्जवल भविष्यको कामनाको साथसाथै अझै राम्रा कामहरू मिल्दै जाओस्, हात पर्दै जाओस्। मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई धेरै धेरै शुभकामना दिँदै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु हजुरबाट।
हस्, धन्यवाद।
हेरिहाल्नुभयो, सुनिहाल्नुभयो, जानिहाल्नुभयो, काम आफैमा सजिला रहेछन् त आफैमा एकदम चुनौतीपूर्ण छ। जीवन एक सङ्घर्ष हो। जो व्यक्ति सङ्घर्षका पाइलाहरू अनवरत रूपमा अगाडि बढाउन सफल हुन्छन्, यिनीहरूले चाहिँ विश्वमा कीर्तिमान कायम गर्न पनि पछि हट्दैनन्। आज दुई पाइला अगाडि हिँडेर भोलि लक्ष्यमा पुग्ने सपना सबैको हुन्छ, सबैको साकार हुन्छ भन्ने पनि छैन। कर्म गरौँ, फलको आशा नगरौँ भन्दै आजको कार्यक्रम अन्तर्मनबाट 60औं एपिसोडमा म रश्मि भट्ट यसरी कार्यक्रम चलाइरहँदा मलाई धेरै रमाइलो अनुभव पनि भइरहेको छ। जिन्दगी एउटा किताब हो, खुल्ला किताब हो, पढ्ने क्रम त जारी नै छ। अध्ययन र अनुसन्धान गर्नु पनि एउटा महत्त्वपूर्ण पक्ष र पाटो हो। कलाकारिता फिल्डमा धेरै काम गरे पनि मैले एउटा नयाँ धारको कार्यक्रम अन्तर्मन लिएर 60 भागसम्म आइपुग्दाखेरिका मेरा अनुभवहरू मैले सेयर गर्नु पर्दाखेरि आफैमा चुनौती धेरै भोगेको छु, सङ्घर्ष धेरै गरेको छु, धेरै प्रतिक्रियाहरू पनि पाएको छु, धेरै स्ट्रङनेस पनि आएको छ भन्दै आजको कार्यक्रम अन्तर्मनबाट म बिदा हुँदै अझै राम्रा राम्रा विज्ञहरूको साथमा उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। रश्मि भट्ट, नमस्कार, जय नातेश्वरी।
कला र संस्कृतिका कुरा,